यहाँदेखि यो साइड हुँदै हामी जाने हो है।
ड्रेसहरू आमा दिदी बहिनी दाजुभाइ।
त्यही हो, अब भाउजूहरू यता तल कहाँबाट आउने हो।
अब गाडीको यात्रा सुरु भइसकेको छ। कहाँनिर आइपुग्यो यो गोकर्णबाट हिँडेको, खोइ अब झ्याउ लाग्ला जस्तो।
एकदमै थकाइ। यहाँ पनि छ। अब हामी गेटमा आइसक्यो, टिकट काटेर अब हामी जाँदैछौँ।
अब हाम्रो गाडी छुटेपछि
हाम्रो हाइकिङ यात्रा सुरु भइसकेको छ है। थाकेको मान्छे म केही नबोकिकन एकदम अब हामी पासपोर्ट देखाएर इन्ट्री गरिसक्यो।
त्यस बाँदरले जिस्काइरहेको छ पछि पछि आयो।
जङ्गलमा बाँदरले चाहिँ लास्टै झ्याउ गर्छ है। त्यो के गर्नु अब हामीलाई थाहा थिएन, हामी फर्स्ट टाइम दिँदैनौँ।
अब
अब आयो भने झगडा खेल्ने हो, फाइट खेल्छु। ठाउँमा आइपुगिसक्यो। हो, सेल्फी खाँदै हिँडेको छ, टिकटक बनाउँदै हो, देखाएको थियो हो, पक भनेको थियो, तर हामी झगडा गर्न आएको होइन, हामी गल्ती पनि गरेको छैन, बाँदरलाई हामीले हानेको पनि छैन।
भिडियो बनाएको थियो।
यहाँनिर पनि एउटा ड्याम छ सानो खालको होइन है। त्यो ड्याम यता गयो भने चाहिँ त्यो ड्याम छ, त्यो ड्याम हो नि, गर्न मिल्छ कि मिल्दैन, उता पर हो क्या ड्याम चाहिँ। फाइनली अब यो एउटा ठाउँमा चाहिँ आइसक्यो है, यो पनि ड्यामै हो अरे, अझै उता बाँकी छ है। हामी जान्छौँ अब उताबाट माथि माथिबाट जानुपर्छ हामी है।
आदि
धाप ड्याम 18 किलोमिटर रहेछ यता जाने। आउँदाखेरि एकदमै पुरै अर्ग्यानिक तरिकाको होइन, पुगौँ भनेर रमाइलो लागिरहेछ, नसक्ने जस्तो कुरा आइरहेछ।
कतिखेर
यता हाम्रो माइलीको विचार के छ? लगभग 1 घन्टा हिँडेपछि एकदम राम्रो जङ्गल, शीतल बाटो यो हो कि होइन है, मिनट होइन सेकेन्डमा हामी पुग्छौँ।
पुगिन्छ
दामी है, टक्क लाएर मुस्ताङतिर गएको जस्तो। अझै 1-2 घन्टा लाग्छ भन्ने कुरा गरिदिरहेछ है। अब हेरौँ। यही हो पुरै लाएर यही हेर्नका लागि आयो भने त पुरै के अरे आउनु आउनु भइहाल्छ नि, केही हुन्न। छेक्नु न, कराउनु कराउनु, मारी घुम्ने अनि जाने। आइसकेको छ। अब एकछिन यहाँ रमाइलो गर्छौँ। ल यस्तो छ, यो चाहिँ एकदमै भयङ्कर छ है। यो चाहिँ यो बाटोमा हामीले लिफ्टमा बाइकमा आयो। अलिअलि यहाँबाट हामी जान्छौँ, चल्छौँ। अब यो यता फेरि हाइकिङ सुरु भइसक्यो। यहाँ आउँदा पनि यो मजा चाहिँ रहेछ है, बाइकमा आउनुभन्दा है। ल्याउने सम्झीहरू पर गएर बस्नु भएको छ, लगेन भने नि केही छैन, अब ओह्रालो हो, बिस्तारै बिस्तारै जाउँला। तर हाइकिङ गर्नलाई एकदम हिँड्न सक्ने मान्छे 3.5 साढे समथिङ 4 घन्टा जति हिँड्नुपर्ने चाहिँ एकदम भयङ्कर छ है।
3 छ भने एकदम भयङ्कर
यहाँ चाहिँ दामी लाग्दो रहेछ है। ल है, असिना त पलेर गइसक्यो। यहाँ धन्न एउटा कटेज रहेछ र कटेजमा बस्यो। ललिपप त खोइ त खानै पाएन है, पानीपुरी हाल्यो, असिना परिरहेछौँ।
हामी यहाँ बसिरहेछौँ।
ल हेर्न सक्नुहुन्छ। तर पुगिन्छ कि पुगिँदैन, अब हिँड्न चाहिँ हिँडिरहेछ है। त्यो त त्यतै अर्को सुन देखाउनु पर्यो। एकजना पछाडि छ, के छ, एक्साइटेड हो, तर पुगिन्छ कि पुगिँदैन, अब हिँड्न चाहिँ हिँडिरहेछ है। अब पुग्यो भने त भइहाल्यो, पुगेन भने नि केही छैन। त्यो त त्यतै अर्को सुन्दरतिर घुमेर आउनु पर्ला नत्र। हामी चाहिँ अहिले जोरपट्टि निस्किन लाग्यो। सो गाइस, हामी फाइनल्ली यो जोरपट्टि चोकमा आएर बसेछ है। अब यहाँदेखि यो साइड हुँदै हामी जाने हो है। अब यहाँ भाउजूहरू आउँदै हुनुहुन्छ अरे, भाउजूहरूलाई हामी कुरिरहेछौँ। ल होलीको चहलपहल यता डेन्जर छ है। यता ड्रेसहरू, ए आमा दिदी बहिनी दाजुभाइहरू सबैजना हिँडिसक्यो है। अब हामी केही छिनमा हामी पनि हिँड्छौँ। त्यही हो, अब भाउजूहरू यता तल कहाँबाट आउने हो, आउनुहुन्छ, त्यस पछाडि हामी यता लाग्छौँ साठ लाएर है।
हामी अहिले गोकर्णबाट अब गाडीको यात्रा सुरु भइसकेको छ, सुरु गर्छौँ। यहाँ कहाँनिर आइपुग्यो यो गोकर्णबाट हिँडेको, खोइ अब झ्याउ लाग्ला जस्तो छ यार।
एकदमै थकाइ लाग्यो। यहाँ पनि छ। अब हामी गेटमा आइसक्यो, अब छिर्छौँ है एकछिनपछि। अब यहाँ मामालाई फेरि दिन्न होला फेरि।
4000को टिकट काटेर अब हामी जाँदैछ। होइन हो, 4000 लेखा। हाम्रो गाडी छुटेपछि हाम्रो हाइकिङ यात्रा सुरु भइसकेको छ है। अब यता माथि जङ्गलमा आइसक्यो। यता दुई तिनजना छन्। म चाहिँ लास्टै थाकेको मान्छे, म केही नबोकिकन एकदम स्वतन्त्र पार्टीको भएर केही पनि नबोकेको है। अब बोल्नै सकिरहेको छैन, त्यही हो। अहिले नै हरेस खाइसक्यो। मैले चाहिँ हरेस खाएको छैन। जस बाँदरले जिस्काइरहेछ, पछि पछि आइरहेछ है हामीलाई। ऊ त्यहाँ तल छ ऊ, त्यसलाई आज म ठिक पार्छु। अब हामी पासपोर्ट देखाएर इन्ट्री गरिसक्यो। अब केही छिनमा हामी माथि जान्छौँ एकदम आनन्दले। जङ्गलमा बाँदरले चाहिँ लास्टै झ्याउ गर्छ है, त्यही भएर सामान ल्याउँदाखेरि टक्क झोला बोकेर झोलामा आइदिनु होला। तर हामीलाई त के गर्नु, अब हामीलाई थाहा थिएन, हामी फर्स्ट टाइम आएको। हामीले दुई चारवटा दान दिएर आइसक्यो। अब दिँदैनौँ, अब आयो भने झगडा खेल्ने हो, म फाइट खेल्छु। फाइट खेल्ने मान्छे मै होला। ए अनुहार कालो कालो भएको, आँखा ठुल्ठुलो, कपाल ठाडो ठाडो, दुम्सीको जस्तो बनाएको। ल ल एकदम राम्रो ठाउँमा, एकदम भयङ्कर ठाउँमा आइपुगिसक्यो। हो, सेल्फी खाँदै हिँडेछ, टिकटक बनाउँदै। तर मलाई टिकटक बनाउन आउँदैन।
मैले देखाएको
देखाएको थियो, हो देखाएको थियो, हो
थियो। भिडियो बनाएको थियो मैले। भिडियो त बनाएर
देखाएको थियो।
औँला छोडाउँदै आएको थियो।
पग भनेको थियो, तर हामी झगडा गर्न आएको होइन, हामी घुम्न आएको। हामीले त्यस्तो कुनै गल्ती पनि गरेको छैन, बाँदरलाई हामीले हानेको पनि छैन। दुई चारवटा सुन्तलालाई हाने हो, त्यति हो। अब बाँकी हामी हिँड्दैछौँ। केही घन्टाको हिँडाइ र थकाइपछि हामी माथि यहाँनिर पनि एउटा ड्याम छ सानो खालको होइन, त्यो ड्यामको छेउमा आइपुगिसक्यो। मन्दिर जाने बाटो र नजाने बाटो भनेर आइसक्यो है। यता गयो भने चाहिँ त्यो ड्याम छ, त्यो ड्याम हो नि, भरे हेरौँ ल है। तर उसमा जाने चाहिँ यता हो कि कहाँ हो है, अब यता भिडियो गर्न मिल्छ कि मिल्दैन। उता पर हो क्या ड्याम चाहिँ, भरे छिर्दा पनि हुन्छ होला। सो गाइस फाइनली अब यो एउटा ठाउँमा चाहिँ आइसक्यो है। यो पनि ड्यामै हो रे, सुन्दरी जलको है। अब योभन्दा एकदम भयङ्कर राम्रो ठाउँ चाहिँ अझै उता बाँकी छ है। हामी आधी आइसक्यो, अब केही छिनमा हामी जान्छौँ। अब उताबाट माथि माथिबाट जानुपर्छ हामी है, त्यही हो। ल देख्न सक्नुहुन्छ। अब यहाँदेखि धाप ड्याम 18 किलोमिटर रहेछ, यता जाने रहेछ। मान्छेहरू यसरी बाइक लिएर आउँछ, हामी सम्झिने पानी सम्झिने। ल हामी यहाँ आउँदाखेरि एकदमै पुरै अर्ग्यानिक तरिकाको होइन, गाउँले टाइपको टक्क फिल आइसकेछ है, हेर्न सक्नुहुन्छ। अब मलाई चाहिँ एक्साइटेडै छु म एकदमै होइन, कतिखेर पुगौँ भनेर रमाइलो लागिरहेछ। उहाँ भाउजूहरूलाई चाहिँ नसक्ने जस्तो कुरा आइरहेछ। यता हाम्रो माइलीको विचार के छ, पुगिन्छ? डरायो, रुन लागिसक्यो। म हिँडेँ गाइज, लगभग 1 घन्टा हिँडेपछि एकदम राम्रो जङ्गल, शीतल वातावरण, हरियाली है, पुरै हल्लिरहेछ। अब बाटो यो हो कि होइन है, चोर बाटो यताबाट छ जस्तो छ। हिँडौँ, अब केही सेकेन्डमा हामी पुग्छौँ, मिनट होइन सेकेन्डमा हामी पुग्छौँ। र यस्तो राम्रो ठाउँ होइन, नेचुरल क्या दामी है, टक्क लगाएर मुस्ताङतिर गएको जस्तो टक्क हो यो हो नि त। उता जङ्गल यस्तो छ। हामी 2 घन्टा भइसक्यो हिँडेको, अझै 1-2 घन्टा लाग्छ भन्ने कुरा गरिदिरहेछ है। अब हेरौँ के हुन्छ कस्तो हुन्छ है त। ल यही रहेछ, भयङ्कर छ जस्तो लागेर आएको। ओइ उ त्यहाँ तल राम्रो छ त। उइ
यही हो पुरै लाएर थकाइ लागेर बल्ल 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 हामी आइपुग्यौँ। यही हेर्नका लागि आयो भने त पुरै के अरे धुम्बा लेक जस्तै रहेछ है। यसो हेर्दाखेरि धुम्बा लेक जस्तै होइन। बाइक चाहिँ ऊ त्यहाँ राखेर हामी यता आइसकेको छ। अब एकछिन यहाँ रमाइलो गर्छौँ अनि त्यस पछाडि हामी जान्छौँ है त। ल म ट्याक्क घुमिसक्यो। फोटा। अब हामी टक्क लाएर चाहिँ नि ह्याप्पी होलीको चाहिँ के भन्छ त्यसलाई, आउनु आउनु भइहाल्छ नि, केही हुन्न। छेक्नु न,
दुईजना एकै ठाउँमा राख्नु न, दुइटै एकैचोटि गर्नु न।
ए थोमा कहाँ छु म यार आवाज किन
आउँछ अब, आयो।
कराउनु कराउनु, कस्तो गनाउँदो रहेछ हो।
अब एउटै कलर आयो कि यो अर्को खोइ त कलर।
खोइ त कलरै आएन, गन्ध मात्रै आयो है।
ओ यहाँनिर भए चाहिँ ठिकै हुनेछ मान्छे चाहिँ।
सोचे जस्तो भइदिएको भए त जिन्दगी कहाँबाट कहाँ पुग्थ्यो।
यो त यो भगवान्लाई मान्छेको जस्तो भयो। भएन यो एक्सप्रेसनै भएन क्या चेप्पै। खै तेरो त सकिन्छ तेरो त।
ठक ठक गर्नु।
सकिँदै सक्यो लु।
जुत्ता डढ्यो दिदी।
सके खोइ कस्तो आयो भिडियो?
भिडियो त यो हेर्नै नसक्ने आज। ल हामीले ह्याप्पी होली पनि गरिसक्यो। अब यता मारी घुम्ने अनि जाने। खासै भाउ चाहिँ लागेन, घाम लागेर घाम पनि गयो। त्यो दामी ठाउँ छ है, दामी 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 रहेछ है। अब यताबाट उता सट्ठ जानु पर्यो। सो गाइस यो चाहिँ मानव निर्मित ताल हो अरे होइन। यो तालमा हामी चाहिँ लगभग लगभग आइसक्यो। आएर नि यता घुमिरहेको छौँ। यता आयो, अब हामी यता जान्छौँ यता जङ्गलतिर। यता जङ्गल चाहिँ भयङ्कर रहेछ है। त्यही हो होइन। अब हाम्रो खासमा रमाइलो चाहिँ त्यहाँ रहेछ, त्यहाँबाट हामी यता आइसक्यौँ। ल हामीले यहाँ पनि गइयो है।
तपाईँको चाहिँ नखिच्ने।
नखिच्ने म त, मलाई फोटोभन्दा भिडियो चाहिने। ल यस्तो छ, यो चाहिँ एकदमै भयङ्कर छ है। यो चाहिँ यो डुब्न सक्ने सम्भावना छ। सो हामी आज यहाँ आउन चाहिँ नसक्ने नै थियो, बाटोमा हामीले लिफ्टमा बाइकमा आयो, त्यो भएर चाहिँ आउन सकियो यहाँसम्म। अब यहाँदेखि अब के हुन्छ हेरौँ, हिँड्दै जानु पऱ्यो भने फेरि तनाव हुने भयो। अलिअलि यहाँबाट हामी जान्छौँ, चल्छौँ। यता हामी यसलाई बाई बाई गरेर अब यो यता फेरि हाइकिङ सुरु भइसक्यो उतासम्मको लागि है। अब जङ्गल हाइकिङ झन्डै हाइट भनेको यस्तो राम्रो छ है। अब हिँडेर आउँदा पनि यो मजा चाहिँ रहेछ है, बाइकमा आउनुभन्दा है। यस्तो छ है, यहाँबाट हिँड्नु पनि हामीलाई ल्याउने सम्झीहरू पर गएर बस्नु भएको छ। फेरि हामीले लान्छ कि लाँदैन, लग्यो भने ठिक हुन्थ्यो, लगेन भने नि केही छैन, अब ओह्रालो हो, बिस्तारै बिस्तारै जाउँला। जे होस् यही घुम्नै पाउँदैन भन्ने थियो, जे होस् घुम्न चाहिँ पाइसक्यो हामीले। ल यति आउनको लागि मान्छेहरू लडन भिडन गरेर होइन, त्यत्रो बाटो हिँडेर, ओ my God. तर हाइकिङ गर्नलाई एकदम हिँड्न सक्ने मान्छे छ भने आउँदा हुन्छ होइन, नत्र आउन सकिँदैन, लास्टै गाह्रो छ है।
3, 3.5, साढे समथिङ 4 घन्टा जति हिँड्नुपर्ने चाहिँ त्यस्तै बिस्तारै हिँड्नेलाई। अब ठम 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 हिँड्ने भयो भने चाहिँ अलि चाँडै हुनसक्छ है। त्यही हो, अघि हामी चाहिँ यहाँ भिडियो बनाएको एकदम भयङ्कर छ है, यहाँ चाहिँ दामी लाग्दो रहेछ है। त्यही हो। ल हामी अघि यहाँबाट गएको, फेरि पनि जान्छौँ। त्यही हो, रमाइलो चाहिँ खासै त्यति रमाइलो लागेन है मलाई। अब यहाँदेखि हामी जान्छौँ, अघिकै ठाउँमा फेरि जाने। ल है, असिना त पग्लेर गइसक्यो, अघि चाहिँ मारी परिरहेको थियो, अहिले छैन। यहाँ धन्न एउटा कटेज रहेछ र कटेजमा बस्यो। हामीले माथि खाना पानी यहाँ आएर खाइरहेको छौँ। ललिपप त खोइ त, मेरो त यहीँ छ। ललिपप खानै पाएन है, पानीपुरी हाल्यो, असिना परिरहेछ। यो जङ्गलको एउटा स्टे ठाउँ रहेछ है, हामी यहाँ बसिरहेछौँ। ल हेर्न सक्नुहुन्छ। भ्लग बनाउँदै हिँड्छु म।